So hello everyone, welcome to our channel Techno Sanjal. म धीरज कुमार दास फेरि पनि तपाईहरु सामु पोखरा विश्वविद्यालयको एउटा नयाँ अपडेट लिएर आइसकेको छु। यो अपडेट चाहिँ पोखरा विश्वविद्यालयको ब्याचलर प्रोग्राममा जति पनि विद्यार्थीहरूले इन्ट्रान्स इक्जामहरू दिन जानु भइरहेको छ उहाँहरूको लागि अब राम्रो भनौँ कि नराम्रो भनौँ त्यो चाहिँ तपाईहरुमाथि है। मेरो लागि म चाहिँ राम्रै भन्छु, किनकि यो बेला चाहिँ तपाईहरुलाई पढ्ने टाइम पनि थप गरेको छ र प्लस तपाईहरुलाई इन्ट्रान्सको फर्म भर्ने लास्ट डेट पनि बढाइएको छ है। अनि अब त्यो चाहिँ बढेर कति पुग्यो र कहिलेसम्म कहिले इन्ट्रान्स इक्जाम छ, कति बजे छ, कहाँ छ भन्ने कुरा हेर्नको लागि भिडियो अन्त्यसम्म हेर्नु होला है। ल अब ढिला नगरिकन अगाडि बढौँ हाम्रो भिडियोतर्फ। उक्त नोटिस हेर्नको लागि सिम्पली तपाईहरुले आफ्नो ब्राउजरमा गएर पोखरा युनिभर्सिटी ओपन गर्नुहोला। पोखरा युनिभर्सिटीबाट यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले स्कलरसिप नोटिस भनेर यहाँनिर के भनेको छ भने स्नातक तहमा छात्रवृत्ति छनौट परीक्षाका लागि अनलाइन आवेदन फर्म भर्ने समय थप गरेको परिमार्जन गरेको भनेर सूचना हालेको छ। क्लिक हेयरबाट जानुहोला। यहाँ एउटा सानो एउटा पिडिएफ फाइल छ, ओपन गर्नुहोला। पिडिएफ फाइल ओपन गर्नुभयो भने यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ है के के कुराहरू छ। यहाँनिर एक्चुअली के कुरो भनेको छ भने जुन तपाईहरुको फर्म खोलाको मिति 2 महिना 26 गते अनि त्यसको अन्तिम मिति चाहिँ 3 महिना 14 गते थियो। तर अब के भयो भने मिटिङ बस्यो र त्यहाँको मिटिङबाट के कुरो भयो भने यो फर्मको लास्ट डेट बढाइयो। फर्मको लास्ट डेट कहिलेसम्म बढाएर लग्यो भने 3 महिना 32 गतेसम्म लग्यो, यानि कि लास्ट डेट 3 महिनाको 32 गतेसम्म तपाईहरुले रातिको 12 बजेसम्म फर्म भर्न पाउनुहुन्छ है। त भनेपछि तपाईको फर्म भर्ने टाइम त बढाइयो नै। साथसाथै अरू के के चेन्ज भयो भने तपाईहरुको परीक्षा हुने मिति अब 4 महिना 9 गते हुनेछ। त्यो अब तपाईहरुको संकाय अनुसार हुन्छ। तपाईहरु यदि विज्ञान प्रविधि संकायको कमा हुनुहुन्छ भने 8 बजेदेखि हुन्छ, ख वर्गको चाहिँ 2 बजेदेखि 5 बजेसम्म हुन्छ है। इक्जाम 3 घन्टाको हुन्छ, 150 मार्क्सको क्वेसनहरू हुन्छ। क्वेसनहरू चाहिँ केबाट कति कति आउँछ भन्ने कुराहरू पनि जानकारी चाहिन्छ भने म अर्को एउटा भिडियो बनाउँला। र यहाँनिर अर्को के छ भने तपाईहरुको अर्को 10 गते व्यवस्थापन संकायको इक्जामहरू छ, त्यसमा पनि क वर्गको यो ख वर्ग यो के हो म त्यति बुझ्दिनँ यार, यो सबै व्यवस्थापन संकायको एउटा 8 बजेदेखि छ र अर्को चाहिँ मानविकी संकायको क ख ग को दिउँसो 2 बजेदेखि छ भन्ने कुरा भइहाल्यो। र तपाईहरुको इक्जाम सेन्टरहरू चाहिँ अब जुन बेला एडमिट कार्ड आउँछ त्यही बेला नै आउँछ। तपाईहरुको इक्जाम सेन्टर तपाईहरुको कहाँनिर भइरहेछ, पियु अन्तर्गत पनि धेरै बिल्डिङहरू छ के, अनि धेरै ठाउँहरू पनि छ पियुको भित्र नै। सो त्यो कुराहरू पछि आउँछ, त्यो आएपछि म नोटिस लिएर आइहाल्छु नै। अब यो भिडियोमा त यति नै छ तपाईहरुलाई जानकारी गराउनु पर्ने कुराहरू। मैले के कुरो हो भने तपाईहरुको लास्ट फर्म भर्ने दिन चाहिँ 3 महिना 32 गते भयो र इक्जाम 4 महिना 9 गते बिहानको 8 बजे भयो। ल भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अरू केही अपडेटहरू आयो भने म लिएर आइ नै हाल्छु। आजको लागि म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।